नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरजाई ब्लगमा। र अहिले चाहिँ हामी जाँदैछौँ माथि फेरि पनि बिहा घरमा सकाउनुको लागि। हजुर बेटा माथि। अनि हिजो चाहिँ हामीले रुकरुक बनाएको थियो, अनि आज फेरि पनि बनाउन जाउँदैछु।
भएर जान्छ, म पनि आउँछु नि।
अहिले परिसकेर आउनु माथि नानालाई नि आउनुहुन्छ। अनि नाइराको चाहिँ सानो भिडियो म हालिदिन्छु तपाईँहरूलाई, एकदम हाँस उठ्दो भिडियो छ। नाइराले किसिम लगाएर आएको थियो है। अहिले आउला तिमी माथि नाना आइछ नाना। ल के भन्नु छ? अनि मेरो आँखा चाहिँ तपाईँले हेरिसक्नुहुन्छ रातो रातो छ, किनभने चाहिँ हामी चाहिँ नहाएर निक्लेपछि यस्तै हुन्छ रातो, पापाको दादाको दिदीहरूको यस्तो हुन्थ्यो। अनि जिमीलाई चाहिँ बाँधेर राखिदिन्छु, किनभने चाहिँ कता कता जान्छ त्यही भएर। नाइ जाऊ पढ्दै गर बेटा, नाइरा बाई बाई गरिदेऊ। लु जाऊ पढ्दै गर ल। म चाहिँ ढिलो भएँ किनभने चाहिँ आज चाहिँ नानीको यो छुट्टी छ, भोलि चाहिँ इक्जाम छ, त्यही भएर लुगाहरू धुनु थियो। अनि नाइराले गरेर अनि नाइरालाई चाहिँ पढाउँदैछ, नाइरालाई चाहिँ मार्टिनाले पढाउँदैछ, आइसा पनि पढ्दैछ, त्यही भएर उसलाई चाहिँ नदिनँ। अनि माथि चाहिँ खै को को आइपुग्नु भयो? नाना को को आउनुभयो? को को आइपुग्नु भयो? ला को पनि छैन, नानाहरू मात्रै रहेछ। र अब चाहिँ म तपाईँलाई फेरि पनि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला भ्लग। घामपट्टि बस्नुपर्छ यता। यता चाहिँ बलुनमा के बनाएको अरे प्रज्ञान? मैले हेरिसकेँ कि यता हेर्नु भएको छैन नि त दर्शकहरूले, त्यही भएर। यो चामल केलाउने हो कि यो स्टार्ट गर्ने हो नाना, के गर्ने हो? ओके के छान्नु खै देखाउनुहोस् त। सफ्ट भएछ त। र अब चाहिँ स्टार्ट गर्ने, अनि बिस्तारै बिस्तारै सबै आउनुहुन्छ। अब चाहिँ यता चामल केलाउनु हुँदैछ सेलरोटीको लागि है। र अब चाहिँ हामीले गुन्दैछु, यसलाई अलिक गुन्नुपर्छ अझै, प्लास्टिकमा त राख्नु भएको थियो, अब चाहिँ गुन्नुपर्छ। अझै हाम्रो निनीहरू पनि आउनुभएको छ सकाउनुको लागि।
बेहुलीको आमा, बेहुलीको काकी, बेहुलीको भाइ, बेहुलीको फुपू छेउबाटै।
र यता चाहिँ हाम्रो नानाहरूले गोर्खे हाटमा राख्नुहुन्छ।
यो त होइन, हामी बनायो भने
नाना हेर्नुहोस् यता, नानाहरूले राख्नुहुन्छ, तपाईँहरूले अर्डर गरिसक्नुहुन्छ।
यो किचन हौ, किरिङ पो भन्छौ त अन्त।
किचेन किचेन
कलर चाहिँ मन पराउँदैन होला त्यसले।
खै देखाउनुहोस् त।
ठिकै छ। धागो कस्तो मिठो छ त त्यो कलर।
र तपाईँहरूले अर्डर गरिसक्नुहुन्छ नानाहरूलाई गोर्खे हाटमा गएर।
यसमा पनि यो हालिदिनु हुँदैछ धागो, यसमा त कस्तो हाँसो देख्छ भने फेरि यो त कस्तो साह्रो पर्दो रहेछ नि त। यो त कटनै हालेको छु नि, त्यो नरम छ कि।
के हाल्यो यो भित्र चाहिँ?
यो त हेर, यो सेतो लगाउनु अन्त सानो साह्रो पर्यो।
र अब चाहिँ हामी खाना खान जाँदैछौँ। अनि रचु नाना आउनुभयो, अब चाहिँ रचु नानाले मुछिदिनुहुन्छ आँटा। र तबसम्म चाहिँ हामी खाना खाइहाल्छौँ। र म चाहिँ बाहिरै खान्छु।
बाहिर खान्छु भनेको न,
हजुर बाहिर अब देखाउँदै खान्छु नि यसरी बसेर। हजुर हुन्छ, म बाहिर खान्छु।
बाहिर खान्छ अरे हौ।
खाना निकालिदिनु हुँदैछ आन्टीहरूले चाहिँ। हजुर बाहिर खान्छौँ।
लु दालहरू यहाँ राखिदिएको छु नि त।
हुन्छ लु आउनुहोस् है।
ओ आऊ बहिनी। होइन, लु
मलाई पनि चमच दिनुहोस् न, म पनि।
बस।
हजुर होइन बाहिर खान्थेँ नि,
बसेर खाँदै गर्दै गर न।
अप्ठ्यारो हुन्छ नि त भिडियो गर्नु यस्तो।
दुईटा अचार छ त,
लु नाना तपाईँले स्टार्ट गरिहाल्नुहोस्।
दुईटा अचार छ त। ऊ काकीलाई स्टार्ट गर्दैछ।
तपाईँलाई देखाइदिनु आज, बिहाको दिनमा देखाइदिन्छु। ए तपाईँको अचार छ खानामा चाहिँ, अनि इस्कुस, अनि चिकन, अनि भेन्डी,
कालो दाल।
कालो दाल।
प्यान्टीले किन आउँछु ल।
अचार चाहिँ दुईटा रहेछ।
लु खायौँ ल, बहिनी खायौँ है।
घर ए गयो त पगेर है।
दुई चारवटा पनि खानु भएको के त
गोमाछेमा चाहिँ
होइन, एकछिन तिमीहरूलाई दिइसक्छु कि त्यहाँबाट।
म बाहिरै खान्थेँ नि,
त्यही हो।
बाहिरै खान्छु ल आन्टी।
आइज सिजु, आइज माम खानु। यहीँ बस्नु, यहीँ बस्नु।
म चाहिँ बाहिर खान्छु यता। यता बसेर खानु पऱ्यो। र म चाहिँ यतै खाऊँ भनेको, किनभने चाहिँ बाहिर अलिक मजाले देख्छ कि भनेर।
उयो चाहिँ कसले बनाएको सरोज?
हजुर,
उयो चाहिँ कसले बनाएको यो चाहिँ?
त्यो
यो
आन्टीले।
यो अलिक नरम भयो
यता चाहिँ खाना खानु हुँदैछ। अनि मैले चाहिँ खाइसकेँ खाना। यता मम्मी अनि छोराले खानु हुँदैछ। बेहुलीको दिदी अघि राम्रो भन्नुभयो तपाईँले, बेहुलीको दिदीले खानु हुँदैछ खाना।
कम्ती खाएको हौ।
यता बेहुलीको दिदीले खानु हुँदैछ। अनि यता चाहिँ
हेलो हेलो
बिरालो पनि खिच न।
हेलो।
बिरालो
बिरालोले बिगार गर्दैछ। यता चाहिँ हेलो भनिदेऊ, हेलो भनिदेऊ, यता यता हेलो।
नानी ऊ ला जुठो छ ऊ मुख।
अनि मैले चाहिँ खाना खाइसकेँ भर्खरै। अनि यता खानु हुँदैछ नानीले, मम्मी छोराले।
यो अलिक नरम बनाइदिनु हो, नरम बनाएर सिसामा राख्नुपर्छ होला हौ। सिसामा हालिराख्नु नि।
यस यस
यो नरम बनाएर निकालिदिन्छु नि ल।
यस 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 यस।
यो त अलिक नरम भयो यी यतिको त।
र अब चाहिँ एकछिन हात धोएर अनि फेरि पनि बस्ने। डम्मै भयो बुढी चाहिँ।
भन छिटो,
अब एकछिन बस्छु। यस भनिदेऊ,
यस भन छिटो, यस भन्नु, यस भन सारा।
यस भनिदेऊ, यस भन, यस। अब चाहिँ निनीहरू जानुहुन्छ अरे घर जाने अरे।
लड्छ है।
हजुर हुन्छ हुन्छ।
म डल्ला पारिराखिदिन्छु नि। होइन, यो उयो गर्नुपर्छ। त्यो डल्लै डुबाइदिनुपर्छ कमला नै।
त्यही त।
लौ न नै।
पे बजाउँदै आउँछ।
यस्तोहरू नखिच, फुल भएको बेलेकोहरू।
चाहिँ फ्राई गर्ने हो तपाईँको। आगो पनि बल्दैछ, बाल्नुभयो।
हामी चाहिँ आङ्दैन।
खै भाइ हेर्नु त एउटा, उहाँ चाहिँ हाम्रो चिराग भाइ, ब्लगर चिराग राई।
तेल तोरोरो बनायो।
आङ्दैन आङ्दैन।
र अब चाहिँ यो रेडी भइसकेको छ तपाईँको।
रेडी भइसक्यो।
अब चाहिँ के गर्नुपर्छ यसमा, अझै तेल हाल्नुपर्छ है।
फ्राई फ्राई फ्राई।
होइन तेल हाल्नुपर्छ भाइ, तताउनु पर्यो। नतताइकन फ्राई गरेपछि भयो है, माऱ्यो नि फेरि।
कता कता कानिसको
र अब चाहिँ हामीले बनाइसकेको छौँ, अब चाहिँ फ्राई गर्ने हो।
ठुलो गर्दा न अलि।
यस आइसा नाना, यस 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 भनिदेऊ, यस यस भनिदेऊ।
यस भन नानी।
को हो?
नाना र औ औ भन्दैछ।
को हो?
उही छ त
नानी किन चुट्टिएछ फुली?
यता भइसकेको छ।
त्यो बेसी उयो भयो।
होइन फ्राई गर्दा नि चुट्टिन्छ।
यो चाहिँ के हो अन्त? यो चाहिँ अलग्गै परेको।
भाइ तिमी गर्छौ फ्राई? तिमी गर्ने?
मलाई आउँदैन। हो
अब चाहिँ फ्राई गर्ने। नभन्नु न एकछिन, म त हालिदिन्छु नि फेरि।
फेसबुकमा हेर्नु
अरू बिहाइन्ड the cinema हालिदिन्छु नि म त।
सिजु खमस डाइरेक्ट
यस्तो यस्तो डिजाइनको छ तपाईँको चाहिँ। रुख रुख चाहिँ, रुख रुख चाहिँ, लु देखाउनुहोस् त डिजाइनहरू।
योहरू राम्रो राम्रो छ त। यिनीहरू राम्रो छ त। यिनीहरू डिजाइन यिनीहरू
यो डल्ला चाहिँ ननिकाल्नु।
यिनीहरू यता यिनीहरू उयो भएछ नि त, टालिएछ नि त।
सबै डिजाइन म फ्राई गरिदिन्छु, आइसा नानीहरूले भिडियो गरिदिन्छ।
देमा देमा किन मान्छ?
तेल अलिक चाहिन्छ सरोज। होइन, डान्डा अब नहाल्नुहोस्।
बगरलाई चाहिँ अब फ्राई गरेको देख्नु।
भन्नु त
लु हेर्नुहोस्, रुख रुख हाम्रो खम्बुनीहरू हो, हाम्रो निचामा हो हाम्रो। अन्त छेकुमाहरूले बनाएको उयो हेर्नुहोस् हातमा। र उहाँहरू चाहिँ एकदमै उहाँहरू माहिर हुनुहुन्छ यस्तो बनाउनुमा। उहाँ छेकुमाहरू पनि हुनुहुन्छ र उहाँहरू एकदम मिठो सायद हाँस्दै दामी बनाइदिनु हुँदैछ। यहाँ पनि हुनुहुन्छ हाम्रो,
डरले
यहाँ पनि छ एकदमै। उहाँहरूको यो सब डिजाइन चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई यदि मन पर्यो भने उहाँहरूले एकदमै उहाँहरूले सिकाउनु पनि तयारी हुनुहुन्छ।
ट्रेनिङ दिनु।
र यहाँ छ खास मान्छे हो उहाँ चाहिँ खम्बुनीको, उहाँ छेकुमाको प्रेसिडेन्ट। र यहाँ चाहिँ हाम्रो बेहुलीको आमाले धमाधम चिया एकदमै मिठो हाम्रो खम्बुनीहरूलाई चिया बाँड्नु हुँदैछ। र चिया लिनुहोस् ल।
ए हुन्छ, तपाईँ चाहिँ कहाँबाट आउनुभएको क्यामेराम्यान?
म त उता टाढो हो नि। खै तपाईँको फ्राई चाहिँ यहाँ मैले ए हुँदै रहेछ। ए कराईमा, वाउ सुपर नाइस। र यस्तो यस्तो पाराले चाहिँ बनाइँदो रहेछ। हाम्रो बुहारीहरूले, राई खम्बुनीहरूले बनाएको, यी झारखण्डको बुहारीले यत्रो हेर्नुहोस्, झारखण्डको बुहारीले।
म मात्रै झारखण्डको।
लु हेर्नुहोस् त, ऊ हो यत्रो टाढोबाट आएर
त्यो त उयो पो बनाएछ, दियो जस्तो।
यस्तो डिजाइनहरू।
चाहिँ बेलुका भएको छ, पिक्चर यस्तो भएको छ, राम्रो देखेको छैन। र अब चाहिँ हामी घर जाँदैछौँ, म र नायो है। र अब चाहिँ ब्लग सक्नु आँट्यो, घर गयो ब्लग सक्छु। यता चाहिँ अँधेरो रहेछ, त्यही भएर है। ल छिटो छिटो बत्ती बालौँ, ल यता बसौँ। र अहिले चाहिँ हामी घर आइसकेको छौँ अनि तपाईँको रुख रुख पनि बनाइसकेँ। र आजको ब्लग चाहिँ तपाईँलाई आशा गर्छु मनपर्छ भनेर। यता हेर न त्यहाँ। र आजको ब्लग चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर हामीलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आनन्दी। बाई।